दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको लागि ओमकार संचार अभियानको विशेष प्रस्तुतिमा अध्यात्म, ज्ञान विज्ञान अनि धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर आज पनि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भएको छु। दर्शकवृन्द, सेवा ही परमो धर्म भनेर हाम्रो धर्मशास्त्रले हामीलाई सेवा गर्नु नै धर्म हो भनेर प्रेरित गराइरहेको छ। यो मानव चोला पाएपछि हामीले केही सेवा भावमा लाग्न सक्यौं अथवा दुखी गरिबहरूलाई केही सेवा गर्न सक्यौं यदि भने त्यही नै हाम्रो धर्म हो भन्ने मूल भावको साथमा आउनुहोस् दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आनन्द वृन्दावन परिवार नेपालले प्रायोजन गरेको जुन ओमकार ध्वनि कार्यक्रम देशका विभिन्न क्षेत्रमा पुगेर त्यस क्षेत्रका धार्मिक गतिविधिहरू, धार्मिक तीर्थस्थलका महत्वपूर्ण कुराहरू र धार्मिक विभिन्न प्रस्तुतिहरूलाई निरन्तर रूपमा ओमकार ध्वनि बनाएर नेपाल टेलिभिजन मार्फत हरेक क्षेत्रमा प्रस्तुत गर्दै आइरहेका थियौं र यस क्रममा अहिले यतिखेर हामी एउटा नौलो प्रस्तुति लिएर उपस्थित भएका छौं। जो दिन दुखी छन्, जो गरिबहरू छन्, जसले केही सेवाको लागि आग्रह गरिरहेका छन्, सेवाको लागि आह्वान गरिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई धर्मको माध्यमबाट सेवा नै धर्म हो भन्ने मूल भावलाई आधार बनाएर हामीले ओमकार ध्वनि कार्यक्रमको सेवा नै धर्म हो भन्ने एउटा अत्यन्तै सबैलाई धार्मिक भावमा लैजाने एउटा प्रस्तुति सुरु गर्न लागेका छौं। दर्शकवृन्द, काठमाडौँको सिभिल अस्पतालमा उपचार भइरहेका एकजना व्यक्ति जो 18 वर्षका छन्, जसले जीवनमा मानव चोला पाएर आफ्नो धर्म संस्कृतिलाई निरन्तर रूपमा चलाउँदै जोगाउँदै आइरहेका थिए, ती व्यक्तिले भविष्यमा गएर नेपालीहरूको हृदयमा दुखेको त्यो घाउलाई निको पार्छु भनेर डाक्टर बन्ने इच्छा राखेर उनी विज्ञान विषय लिएर पढ्दै थिए। ती व्यक्ति अहिले यतिखेर काठमाडौँको सिभिल अस्पतालको 78 नम्बरको बेडमा क्यान्सर रोगको उपचार गराइरहेका छन्। आफ्ना शरीरलाई उनले जाँच गर्दा उनको जीवनमा ब्लड क्यान्सर भेटियो। जुन ब्लड क्यान्सरको कुरा उनले सुन्ने बित्तिकै उनका ती आशाहरूमा अनि ती उनका सपनाहरूमा तुषारपात लागे। त्यो दिनदेखि उनी त्यसै छटपटाए, उनी त्यसै छटपटाए, उनी त्यसै रोए, उनी त्यसै कराए, अब के गर्नु भनेर। रोएर कराएर त हुने थिएन, तर उनले आफ्नो जीवनलाई अनि आफ्नो लक्ष्यलाई अगाडि बढाउन म भोलिको दिनमा म सजग अनि सबल बन्न सक्छु कि भनेर भरतपुर क्यान्सर अस्पतालमा पुगेर निरन्तर रूपमा आफ्ना उपचारका विधिहरूलाई अगाडि बढाउँदै गए। अस्पतालमा पुगेपछि अनि सबैभन्दा घातक रोग ब्लड क्यान्सर, त्यसमा पनि उनको रगत थियो ओ नेगेटिभ, संसारकै अत्यन्त दुर्लभ रगत भनेर हामीले सुन्दै आएका थियौं ओ नेगेटिभ। त्यो रगतले उनलाई जुन दुर्लभ रगत थियो त्यसैमा क्यान्सर। कस्तो दुःखको कुरो, सुन्दै अत्यन्त यो हृदयमा चोट पर्ने खालको कुरो उनलाई पर्यो। तर पनि निरन्तर रूपमा उनका इष्टमित्र, समाजसेवी विभिन्न व्यक्तिहरू अनि ललितपुर क्षेत्रका र देशका कुना कुनामा पुगेर ओ नेगेटिभको ब्लड खोज्दै खोज्दै उनको उपचारको पहिलो चरणलाई पार गराइयो। दुःख जिलो गर्दै ललितपुर जिल्लाको अत्यन्त विकट क्षेत्र आसराङ गाविसमा जन्मिएका उनी उनका समस्त धन सम्पत्तिहरू खर्च गरेर उनले पहिलो चरणको उपचार सम्पन्न गरेर उनी घर फर्किए। घर फर्किएपछि केही समय पछाडि त्यो रोगले के कस्तो अवस्था पाइरहेको छ भन्ने क्रममा उनी पुनः आफ्नो उपचारलाई पुनः जाँच्न अस्पतालमा पुगे। दर्शकवृन्द, त्यो अवस्था पुनः उनको जीवनमा अर्को तुषारापात अनि अर्को चकनाचुर भएर उनको हृदयमा अर्को सियो घोपियो। किन भन्दा उनले पहिलो चरणको उपचार सकिसकेर पुनः अर्को उपचार अथवा उनले आफ्नो त्यो जाँच गर्न जाँदा उनको क्यान्सर पुनः बल्झिएर आयो, जसले गर्दा उनको त्यो हृदयमा कस्तो भयो होला, उनका ती आफन्तहरूलाई के भयो होला, सम्झँदै अत्यन्त हृदय विदारक कुराहरू हामीले पायौँ र त्यो हामीले सुनेका ती कुराहरूलाई अत्यन्त दुःख लागेर अहिले के भइरहेको छ भनेर उनका इष्टमित्र अनि आफन्तहरूलाई एकपटक उपचार गरिसकेर आफ्नो रकमहरूलाई सम्पन्न गराएर अथवा दुःख जिलो गरेर विभिन्न क्षेत्रबाट मागेर आफ्नो त्यो उपचार सम्पन्न गराइसक्दा पुनः अहिले यतिखेर दोहोरिएर उक्त क्यान्सर आयो, कसरी यो उपचारलाई अगाडि बढाइरहनु भएको छ भनेर इष्टमित्रहरूलाई हामीले सोधेका थियौँ र त्यो भनाइमा विदुर घिमिरेका इष्टमित्रहरू आफ्ना भनाइहरू यसरी पोख्नुहुन्छ।
अब आफूले सोच्नै नसकेको कुरो, अब यस्तो खालको रोग आफ्नो छोरालाई लाग्यो भन्दा अब साह्रै मर्माहित भइयो। बिस्तारै उपचार गर्दै जाने क्रममा उपचार डाक्टरले पनि केही सक्सेस हुन्छ भनिरहेको अवस्था थियो, आशा लाग्दै आएको अवस्था थियो। तर अहिले यतिखेर भने चाहिँ अब केमोथेरापीले काम गर्न छोड्यो, बोन म्यारो ट्रान्सप्लान्टेसन गर्दाखेरि मात्रै सक्सेस हुन्छ भन्ने खालको कुरो डाक्टरबाट आएकाले अब एकदमै कठिन भइरहेको छ आर्थिक रूपमा पनि। कसरी उपचार गर्छु भन्ने कुनै एउटा आधार बनिसकेको अवस्था छैन ममा। जसरी तसरी मलाई एक खालको एउटा साथ सहयोग कसरी मिलोस्, यो बच्चालाई जसरी पनि बचाउँ भन्ने बाहेक मैले अरू कुरा पोख्नै सक्दिनँ यसमा।
हाम्रो धर्मशास्त्रले हामीलाई भनिरहेको छ, सेवा ही परमो धर्म, सेवा गर्नु नै धर्म हो। जो जसले दुःख पाइरहेको छ, सेवा चाहिरहेको छ, ती व्यक्तिलाई सेवा गर्न सक्यो यदि भने तब मात्र धर्म हुन्छ। अहिले यतिखेर सेवा चाहिरहेका ती, मलाई बचाउनुहोस् भनेर अस्पतालको शैयामा छटपटाइरहेका ती जो विदुर घिमिरे, उनी पनि हाम्रो यो सेवा नै धर्म हो जुन यो जीवनमा हामीले आइसकेका छौँ, विभिन्न दुःखहरू पाइसकेका छौँ र यो अभियान अथवा आफ्ना यी गतिविधिहरूलाई निरन्तर अगाडि बढाइरहेका छौँ, जिरहेका छौँ, बाँचिरहेका छौँ। ती व्यक्तिहरूलाई आह्वान गर्दै मलाई बचाउनुहोस्, तपाईँहरू त सबल हुनुहुन्छ, तपाईँहरूले आफ्नो जीवन कुनै रोगमा नरहेर बिताइरहनु भएको छ, म रोगीलाई तपाईँहरू धर्मको माध्यमबाट, सेवाको माध्यमबाट मलाई केही गर्नुहोस् अनि धर्म कमाउनुहोस् भनेर आह्वान गरिरहेका ती व्यक्ति अस्पतालको शैयाबाट विदुर घिमिरे आफ्ना भनाइ यसरी पोख्छन्। ओमकार ध्वनि कार्यक्रमको यो सेवा नै धर्म हो भन्ने सामाजिक अभियानमा
धेरै दुःख पाएर धेरै खर्च गरेर उपचार गरियो। यो अवस्था यो घडीसम्म आइपुग्दाखेरि जसरी एउटा नदीमा भेल आउँछ, भेल सुकेर अब चैतको मास लाग्छ, त्यस्तै अवस्था गुज्रिरहेछ जीवनमा। त्यो जीवनमा जसरी फेरि साउने बर्खा ल्याउन सक्नु पर्थ्यो, त्यो त नहोला। उहाँहरूले सहयोग गर्नुभयो, धेरै सहयोग गर्नुभयो। अनि उहाँहरूको सहयोग मात्रै मलाई काफी भएन, उहाँहरूको अमूल्य सहयोग मात्रै मलाई काफी भएन। उहाँ प्लसका अब आर्थिक रूपमा मात्रै भन्दा पनि मलाई ब्लडको रूपमा धेरै हेल्प गर्नुभयो। अहिले आएर चाहिँ मलाई आर्थिक रूपमा बोन म्यारो ट्रान्सप्लान्टको लागि आर्थिक रूपमा धेरै सहयोग आवश्यकता छ, चाहना छ। म बाँचेर म जस्तो अरू पीडितहरूलाई मैले सेवा गर्न सकौँ भन्ने मेरो धारणा हो। मलाई सहयोग गर्नुहोस्। म बाँचेँ भने मेरो जस्तो पीडा भोग्नेहरूको पीडा महसुस फिलिङ मलाई थाहा छ। त्यो फिलिङको आधारमा मैले तपाईँहरूलाई केही गर्न नसके पनि सान्त्वना चाहिँ दिन सक्छु।
र तपाईँ जस्ता अरू जो पीडा भोगिरहेकाहरूलाई के गर्ने लक्ष्य छ अब?
मैले एउटा प्लान बनाइसकेको थिएँ, जस राम्रो मैले फलोअप गर्न सकेन। मेरो चाहिँ blood group O negative भएको कारणले ब्लड पाउन मलाई धेरै गाह्रो पर्यो। त्यस कारणले मैले चाहिँ एउटा ब्लड दुर्लभ ब्लड संस्था खोल्ने एउटा अठोट गरेको थिएँ, त्यो गर्न सफल भएन। ठिकै छ, हेर जाउँ, अब जीवन छ त आशा छ।
हजुर, यो आवाज हेर्नुहोस्, यो आवाजले के भनिरहेको छ। यो आवाज अरूको होइन, यो आवाज अस्पतालको शय्याबाट अत्यन्तै घातक, अत्यन्तै खर्चिलो, अत्यन्तै सुन्दै झसङ्ग बनाउने हाम्रो हृदयमा डरलाग्दो रोग क्यान्सरबाट पीडित भएका विदुर घिमिरेको हो। यो अभियानलाई देखिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्न चाहन्छौँ भनेर जुन आफ्नो सहयोगका हातहरूलाई अगाडि बढाउन चाहनु भएको छ यदि भने जुन ललितपुर जिल्लाको पाटन शाखामा सञ्चालित वाणिज्य बैंकको खाता नम्बर 29916 29916 नम्बरको खाता नम्बरमा जुन विदुर घिमिरे क्यान्सर पीडित व्यक्तित्व हुनुहुन्छ, उनको आफ्नै खातामा उनलाई उपचारको लागि तपाईहरूले आफ्नो दान रकम दिन सक्नुहुनेछ, जम्मा गराइदिन सक्नुहुनेछ। अनि तपाईँको त्यो रकमले उनी भोलि आफ्नो रोगलाई निको पारेर यो अभियानमा, यो सामाजिक अभियानमा हाम्रा गाउँठाउँमा आउन सके यदि भने हामीले गरेको सहयोग नै उनको लागि अत्यन्त राम्रो सहयोग बन्नेछ। त्यसैले यो अभियानमा तपाईँ जहाँ हुनुहुन्छ, तपाईँहरूले जहाँबाट हेरिरहनु भएको छ, नेपाल टेलिभिजनमा सञ्चालित यो सामाजिक अनि आध्यात्मिक अभियानको साथमा सञ्चालन भइरहेको जुन आनन्द वृन्दावन परिवार नेपालले प्रायोजन गरेको ओमकार ध्वनि कार्यक्रमको तर्फबाट यहाँहरू सबैलाई हामी एउटा सन्देश दिन चाहन्छौँ। यो अभियानमा तपाईँको तर्फबाट के सहयोग गर्न सक्नुहुन्छ पछि नपर्नुहोला र आफ्नो जीवनको केही समयलाई त्यो ठाउँमा दिनुहोला अथवा केही दानलाई त्यो स्थानमा दिनुहोला भनेर हामी आग्रह गर्न चाहन्छौँ। भक्तपुर जिल्लाको बागहिटी धारा जुन बागेश्वरी गाविस वडा नम्बर 5 मा पर्दछ। बागहिटी धाराको धार्मिक अनि ऐतिहासिक महत्व रहेको पाइन्छ। झट्ट हेर्दा धाराको मुख बाघको आकृति जस्तो देखिए तापनि तर त्यो मुख बाघको भने होइन। बाघको जस्तो मुखाकृति देखिए तापनि दाँत भएको माछाको मुखाकृतिमा कुदिएको धारा हो भन्ने कुरा त्यहाँ उल्लेखित लिच्छवीकालीन शिलालेखमा पाइन्छ। भक्तपुर जिल्लाको बागेश्वरी गाविसमा अवस्थित बागहिटी धाराको थुप्रै महत्व पाइन्छ। परापूर्व कालमा बागहिटी धारा अत्यन्त पावन तीर्थस्थलको रूपमा हुन सक्दछ। पछि कुनै महाप्रलय भए पश्चात त्यस क्षेत्रका सम्पूर्ण भग्नावशेषहरूको अन्त्य भएको र त्यसपछि अहिले उक्त स्थानमा बागहिटी धारा भनेर एउटा धारा रहेको र त्यही धाराको पानी अनि धाराको क्षेत्रलाई बागहिटी भनेर हिजो आज मान्ने चलन छ। स्थानीय बासिन्दाहरू र उहाँहरूका अग्रजहरूले बताए अनुसार, अनुभव गरे अनुसार यस धारामा साक्षात देवी भगवती सेतो बाघमा चढेर स्नान गर्न आउनुहुने, साथमा पञ्चकन्याहरू पनि लिएर आउने गर्नुभएका कथाहरू उल्लेख भएको पाइन्छ। स्थानीय बासिन्दाहरूका अग्रजहरूले बताए अनुसार उक्त क्षेत्रमा बाघमा चढेर साक्षात देवी भगवती स्नान गर्न आउने भएको कारणले उक्त धारालाई बाघधारा अथवा बागहिटी धारा भन्ने गरिएको पाइन्छ। बागेश्वरी क्षेत्र जुन बागहिटी धारा वरिपरिका सम्पूर्ण क्षेत्रहरू ऐतिहासिक क्षेत्र रहेको पनि स्थानीय बासिन्दाहरूले बताउनु भएको छ।
देशका विभिन्न महत्वपूर्ण तीर्थस्थलहरूमध्ये बागेश्वरी गाविस जुन भक्तपुर जिल्लामा अवस्थित छ, उक्त स्थानको वडा नम्बर 5 मा अवस्थित बागेहिटी धार्मिक अनि ऐतिहासिक क्षेत्र पनि एउटा अत्यन्त महत्वपूर्ण तीर्थको गन्तव्य बनेको छ। ऐतिहासिक विविध कुराहरूको प्रमाण तथा त्यहाँ बसोबास गर्ने स्थानीय बासिन्दाहरूले उक्त धाराको महत्व बुझ्दै आएको र आफ्ना अग्रजहरूले थाहा पाएका कुराहरू श्रवण गर्दा त्यस क्षेत्रको संरक्षण गर्नुपर्ने हो भन्ने बुझेर हिजो आज त्यस बागेहिटी क्षेत्रको संरक्षण अनि सुधार गर्ने अभियान सञ्चालन भएको छ। भक्तपुर जिल्लाको बागेश्वरी जुन बागहिटी धारामा जो कोही पनि पुग्दाखेरि एउटा अलौकिक आनन्दको महसुस हुन्छ। झट्ट हेर्दा बाघको जस्तो मुखाकृत भएको दाँत भएको माछाको मुखबाट अविरल रूपमा बगेको जुन धाराको दृश्य र वरिपरि भएका विभिन्न मठ मन्दिर र ससाना मूर्तिहरूको दृश्यले गर्दा जो कोही व्यक्तिलाई पनि अलौकिक आनन्द प्रदान गर्ने पर्यटकीय गन्तव्यको रूपमा लिन सकिन्छ बागेहिटी धारालाई। लिच्छवीकालीन शिलालेखमा यस्तो उल्लेख भएको पाइन्छ। ओम जस्तै राम्रा देव मन्दिरहरूको बाटामा पर्ने उद्योतक बिहारमा हार जस्तै ज्यादै सफा माछाको मुखबाट निस्किरहेको यो धारा सुहाइरहेको छ। शिलालेखमा यसरी उल्लेख गरिएको छ। त्यसैले गर्दा हामीले उक्त स्थानमा राम्रोसँग हेर्ने हो भने दाँत भएको माछाको मुखाकृतबाट अविरल पानी बगिरहेको देखिन्छ। हामी काठमाडौँ लगायत विभिन्न शहरी परिवेशमा हुर्किरहेका छौं र आफ्नो जीवनयापन गरिरहेका छौं। यो अवस्थामा एक पटक बागहिटी धारा जुन भक्तपुर जिल्लाको बागेश्वरी गाविस वडा नम्बर 5 मा पर्दछ, त्यहाँ पुग्दाखेरि एउटा गाउँको अत्यन्तै नेपाली परिवेश हामीले उक्त स्थानमा पाउन सक्दछौं। गाउँले परिवेशमा रहनुभएका स्थानीय बासिन्दाहरू आ आफ्ना काम कुटो अनि कोदालोमा हिँडेका दृश्यहरूले गर्दा एउटा गाउँको अत्यन्तै रमाइलो नेपाली परिवेश हामीले उक्त स्थानमा पाउन सक्दछौं। त्यस्तै गरी विश्वमै नभएको भनिएको तथा अन्य क्षेत्रमा नपाइएको तीन तले शिवलिङ्गको अत्यन्त पावन अनि अलौकिक दृश्यले गर्दा उक्त क्षेत्र झनै शोभायमान भइरहेको छ। बागहिटी धाराको दाहिनेतर्फ एउटा शिवलिङ्ग केही वर्ष अगाडि उत्खनन गर्दा भेटिएको छ। उत्खनन गर्दा भेटिएको तथ्य यसरी बताउनुहुन्छ उत्खननकर्ताहरू।
रहेछ झाडीभित्र मन्दिर पुरिएको अवस्थामा यो सातवटा ढुङ्गाले चाहिँ एउटा मन्दिर बनाएको छ। त्यो पुरिएको अवस्थामा झाडीभित्र रहेछ। ओ यहाँ त देउता रहेछन् भनेर हेरियो। अनि त्यो झाडी साडी पन्छाएर हेर्दाखेरि एउटा शिवलिङ्ग र एउटा मन्दिर देखियो। अनि यो ओर्तिर पर्तिर सफा गरौँ भनेर लाग्दाखेरिमा तल जति खन्दै गयो त्यति चाहिँ नि केही पनि छैन। अनि त्यहाँदेखि यो फेला पर्यो, अनि यो अर्को फेला पर्यो, यो अर्को फेला परेपछि हामीलाई आश्चर्य भयो, ए यो हुनै नसक्ने कुरो, यो त पुरिएको रहेछ भन्नु भने अरू नै केही छ कि भनेर फेरि हामी बढी जिज्ञासु भयौँ। यहाँ धेरै समाज थियो हाम्रो त्यो बेला यो सुपर सफाइ गर्न मन लागेको। अनि जाँदाखेरिमा यो फेरि फेला पर्यो।
साँच्चै नै यस्तो अत्यन्तै रमाइलो अनि पावन क्षेत्र जुन भक्तपुर जिल्लाको बागेश्वरी गाविस वडा नम्बर 5 मा पर्दछ। उक्त क्षेत्रको संरक्षण गर्न, सुधार गर्न र सुरक्षाको साथसाथै त्यस क्षेत्रको प्रचार प्रसार गर्नको निमित्त यही चैत्र 28 गतेदेखि श्रीमद देवी भागवत ज्ञान महायज्ञ सञ्चालन गरिँदैछ।
उक्त ज्ञान महायज्ञले बागेश्वरी गाविसमा रहेको बागहिटी धारामा साक्षात देवी भगवतीको उपासना अनि आराधना गरिन्छ भने अर्कातर्फ त्यस क्षेत्रको संरक्षणको लागि शेष रकमबाट विकास गर्दै लैजाने लक्ष्य राखिएको छ। बागेश्वरी गाविसको बागहिटीको आसपासमा प्राप्त भएको तीन तहको तीन तले दिव्य अलौकिक शिवलिङ्ग अनेक विशेषताले परिपूर्ण छ। तिनै तलामा छुट्टा छुट्टै जलधारी शिवपीठ रहेका छन्। तिनै लोक स्वर्ग, मर्त्य र पातालको संकेत गर्ने उक्त शिवलिङ्ग विराजमान भएको क्षेत्र बागेहिटी र त्यहाँ अविरल बग्ने जुन माछाको मुखबाट यस्तो धारा अनि अत्यन्त ऐतिहासिक अनि पुरातात्विक मठ मन्दिर र मूर्तिहरूले गर्दा उक्त क्षेत्र अत्यन्तै पावन तीर्थस्थल बनेको छ र उक्त तीर्थस्थलमा हामी तमाम नेपालीहरूले एक पटक मात्र भए पनि उपस्थित हुनु तथा उक्त समितिले सञ्चालन गर्न लागिरहेको देवी भागवतमा सहभागी भएर आफ्नो जीवनलाई धन्य बनाउन सकियो यदि भने एकातर्फ आध्यात्मिक ज्ञानको विकास हुनेछ भने अर्कोतर्फ हाम्रो जीवनले अत्यन्त रमाइलो पर्यटकीय गन्तव्य खोज्दै जाने क्रममा बागेश्वरी जुन बागहिटी धारा जहाँबाट काठमाडौँ उपत्यकाको दृश्य छर्लङ्ग देख्न सकिन्छ त्यो एउटा अत्यन्त महत्वपूर्ण र रमाइलो गन्तव्यको रूपमा पनि मान्न सकिन्छ। त्यसैले तमाम आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि एउटा अत्यन्त सुन्दर अनि आस्थाको गन्तव्यको रूपमा बागहिटी धारालाई लिन सकिन्छ। त्यसैले एकपटक मात्र भए पनि हामी नेपालीहरूले उक्त क्षेत्रमा पुग्न सक्यौं भने एकातर्फ बागहिटी धाराको प्रचार प्रसार हुनेछ र अर्कोतर्फ हामीले गरेको तन मन धन अनि वचनको सहयोगले उक्त क्षेत्रको विकासमा पनि टेवा पुग्नेछ, जसले हाम्रो नेपालको कला, धर्म र संस्कृति संरक्षण अभियानमा टेवा पुर्याउनेछ। त्यसैले आउनुहोस् भक्तपुर जिल्लाको बागेश्वरी गाविस वडा नम्बर 5 मा अवस्थित बागहिटी धाराको दर्शन गरेर अलौकिक आनन्दको महसुस गर्दै नेपालको कला, धर्म, संस्कृति र गाउँले परिवेशमा रमाऊ।
दर्शकवृन्द, हामीले मानव चोला पाएका छौं। मानव चोलामा हामीले धर्म कमाउन, मन्दिरमा जाने, दर्शन गर्ने, भजन कीर्तन गर्ने जस्ता थुप्रै कार्यहरू गर्दै आएका होलाौं। ती पनि हाम्रा धर्मशास्त्रले देखाएका बाटाहरू हुन् र त्यसले पनि हाम्रो जीवनमा धर्म प्राप्त हुन्छ। तर हाम्रो धर्मशास्त्रले दुखी गरिबको सेवा गर्नु अथवा कोही व्यक्तिहरूले सेवा चाहिरहेको छ, सेवाको लागि छटपटिरहेको छ यदि भने उसको हृदयमा मलम लगाइदिनु अथवा उसलाई सेवा गर्नु पनि परम धर्म हो भनेर हाम्रो धर्मशास्त्रले हामीलाई मार्ग दिइरहेको छ। आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? साँच्चै नै यहाँहरूका क्षेत्रमा पनि कोही दुखी गरिबहरू छन्, दुखी अनि कोही व्यक्ति दुःखमा छटपटिरहेका छन् भने उनीहरूको त्यो हृदयमा केही मात्र भए पनि सहानुभूति दिन सक्यौं अथवा केही मात्र भए पनि त्यो दुखेको घाउमा मलम लगाउन सक्यौं यदि भने तब मात्र हाम्रो मानव धर्म सार्थक हुनेछ। त्यसैले यो अभियानमा हातेमालो गर्दै हामीले समुन्नत सेवाको समाज तयार गर्नेछौं। आउनुहोस्, तपाई हामी सबैजना मिलेर ओमकार ध्वनिको यो अभियानलाई सार्थक बनाउनेछौं। दर्शकवृन्द, आजको धार्मिक कार्यक्रम ओमकार ध्वनिको समय सकिएको छ। ओमकार परिवारसँग सम्बन्धित विविध यस्तै सेवामूलक अनि धर्मले देखाएका विविध मार्गहरूका सन्देशहरू लिएर यहाँहरूमाझ पुनः आउँदो श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।